여러분들 안녕하세요. नमस्ते सबैजनालाई। म हेलोङ जोरपाटीबाट बोल्छु। अहिले चाहिँ अब तपाईहरुको परीक्षा पनि नजिक आउँदै गरेको छ, त्यही भएर परीक्षाको लागि हामीले तयारी गर्न सक्नुपर्ने कुराहरू चाहिँ लगभग सक्दो चाहिँ तयारी गर्दै गर्नुहोला। केही क्वेसनहरू चाहिँ हाम्रो बनिसकेको छ, त्यो क्वेसनहरू चाहिँ तपाईहरुले पढ्दै गर्नुहोला, किनभने परीक्षामा सोध्न सकिने क्वेसनहरू जस्तै हाम्रो अहिले बुकभित्रबाट भएको कुराहरूमा म्यानुफ्याक्चरिङ अथवा एग्रिकल्चरमा सोध्न सक्ने क्वेसनहरू कस्तो कस्तो क्वेसनहरू सोध्न सक्छ त भन्ने हिसाबले हामीले क्वेसन पनि तयारी गरेको छौँ। त्यही भएर तपाईँले यो पनि निरन्तर रूपमा चाहिँ केही नभए दिनमा चाहिँ 10वटा 15वटा चाहिँ पढिराख्नुपर्छ क्या। दिनमा 10-15वटा पढिराख्यो भने तपाईँलाई धेरै नै के हो त यस्तो यस्तो क्वेसन आयो भने यस्तो खालको के हो त हामीले एन्सर पत्ता लगाउन सक्छौँ भनेर भन्न सक्नेछ। त्यही भएर चाहिँ अब नयाँ अथवा पुरानो साथीहरूले पनि राम्ररी हेऱ्यो भने कुनै कुनै चाहिँ फेरि गत पटक आएको क्वेसनहरू पनि धेरै पटक चाहिँ दोहोऱ्याएर दिइरहेको क्वेसनहरू पनि छ। त्यही भएर राम्ररी हेर्नुहोला। नयाँ भाइ बहिनीहरूले चाहिँ यदि बुझेन भने बिस्तारै हेर्नुहोला। पुरानो भाइ बहिनीहरूले चाहिँ लगभग बुझ्न नै सक्छ, किनभने बुक पुरै सकिसक्नु भएको होला, उहाँले 2-3 चोटि पढिसक्नु भएको छ, कतिपय चाहिँ नयाँ छ, तैपनि प्रयास चाहिँ गर्नुपर्छ। नयाँ हो भन्दैमा डराएर त हुँदैन। त्यही भएर यदि तपाईँलाई चाहिँ कसैले केही कन्फ्युज छ भने मलाई पनि सोध्न सक्नुहुन्छ भन्दै, यदि तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो च्यानलमा जोड्नु भएको छैन भने सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोड्नुहोला। दिनको केही नभने 10वटा 15वटा क्वेसन चाहिँ हल गरिदिन लाग्यो भन्दै आजको लागि अब क्लास स्टार्ट गरौँ, हेरौँ है त। ल त्यसो भए यसमा के भनेको छ त हेरौँ है त। यसमा भनेको छ थम खुरुल भनेको दिएको हरफलाई इल्को पढेर मोसे ध्यान के को बारेको खुरिन्जी हरफ हो खोरिसिप्सियो छान्नुहोस्। दिएको हरफले पढेर के को बारेको हरफ हो त छान्नुहोस् भनेको छ। यस्तो खालको क्वेसनहरू आउने रहेछ है, एकदम थाहा हुनु पर्यो। यरुमी थेमेन भनेको त ग्रीष्म महिना भयो भने छुक्साई भनेको गोठमा सिङ्ग्याङ सुल्सु इरी भनेको त ध्यान गर्ने काम अथवा एकदम ध्यान केन्द्रित विचार पुर्याउने काम भनेको हुन्छ। विचार के अरे पुर्याउने काम, विचार पुर्याउनु पर्ने काम पनि हुन्छ, अथवा के त ध्यान एकदमै ध्यान दिएर काम गर्ने हुन्छ क्या, ध्यान गर्नुपर्ने, ध्यान दिनुपर्ने भनौँ न, ध्यान दिनुपर्ने भनौँ न, ध्यान दिनुपर्ने काम माना जिम्मेदार भनेको धेरै भइदिन्छ भन्छ। ल त्यसमा अब हाम्रो चाहिँ के हो त ऋतुहरू थियो यरुम खाउल ख्याउल अनि के हो त अर्को त यरुम खाउल ख्याउल फोम हो। यसरी ऋतुहरू थियो। यहाँ चाहिँ ग्रीष्म महिना भयो भने गोठमा चाहिँ के त ध्यान दिनुपर्ने काम अथवा तपाईँले विचार पुर्याउनु पर्ने काम चाहिँ थ माना जिम्दा अझ धेरै भइदिन्छ, अझ धेरै हुन्छ अरे। आछिम छन्याग्रो बिहान साँझ अथवा बिहान र बेलुका चाहिँ छुक्सा छौसुदो भनेको गोठको सरसफाइ पनि हेया हागो भनेको गर्नुपर्छ। अनि फुल्यो भनेको गोबर है, गोबर पनि छाजु भनेको प्राय छिवास भनेको हटाएर, गोबर पनि अब सोरेर, गोबर सोर्नु भन्छ हाम्रोतिर चाहिँ, तपाईँहरूतिर के भन्छ हटाएर भन्दा होला, गोबरलाई हटाएर छुक्सारल भनेको गोठलाई के को थाके हे हामीले भनेको सफा हुने गरी गर्नुपर्छ, सफा हुने गरी गर्नु पऱ्यो कि गोठहरू के त गोठमा चाहिँ भएको के त हाम्रो चाहिँ के त पत्करहरू निकालेर सफा गर्नुपर्छ भनेको, नत्र चाहिँ खुरेया भनेको चाहिँ त्यसो गर्यो भने मात्रै हुन्छ। खुरेया भनेको त्यसो गर्यो भने मात्र, यसरी सरसफाइ राम्ररी गर्यो भने मात्रै खाङ्गा खागे भनेको स्वस्थपूर्वक अथवा स्वस्थ भई यरुमुल भनेको त ग्रीष्मलाई फोनेल सिस्टम त यहाँ चाहिँ पठाउनु भन्दा पनि ग्रीष्मलाई ग्रीष्मयाम बिताउन सक्छ, ग्रीष्मयाम के अरे बिताउन सक्छ भन्छ। गर्मीमा चाहिँ अलिकति रोग लाग्ने चान्सेस बढी हुन्छ क्या, त्यही भएर बिताउन सकिन्छ भन्नु पऱ्यो। समयले चाहिँ हामीले त ग्रीष्मयाम के हो त बिताउन सकिन्छ भन्नु पऱ्यो है। यहाँ समय चाहिँ बिताउनु भन्नुपर्छ, पठाउनु भन्दा पनि। अझै पनि हेरौँ, यरुमी थेमेन ग्रीष्म महिना भयो भने छुक्साय गोठमा सिङ्ग्याङ सुल इरी भनेको चाहिँ ध्यान केन्द्रित गर्ने काम चाहिँ थ मानव जीवनी त अझ धेरै भइदिन्छ। ग्रीष्म महिनामा चाहिँ अलिकति ख्याल गर्नुपर्ने काम धेरै हुन्छ गोठमा भन्नु खोजेको हो। आछिम छनेग्रो बिहान बेलुका छुक्सा छौँसो पनि गोठको सरसफाइ पनि हेया हाको गर्नुपर्छ, गोठको सरसफाइ पनि गर्नु पर्यो। फुन्युदो भनेको गोबरलाई पनि छाजु छिवास भनेको प्रायः जसो के त हटाएर अथवा सोरसार गरेर छुक्सा र गोठलाई के को थगे हे हामी त सफा हुने गरी गर्नु पर्यो, सोरसार गर्ने गोठलाई सफा राख्नु पर्यो। खुरेया त्यसो गर्यो भने मात्रै। त्यस भएर सोदुरी भनेको गाईहरूमा खाङ्गा खागे स्वस्थ गरी चाहिँ यरुमुल फोनेल सिस्टममा भनेको चाहिँ ग्रीष्मलाई चाहिँ कटाउन सक्छ, नत्र गाईमा चाहिँ रोग लाग्छ। यसरी सफा गर्यो भने मात्रै ग्रीष्मलाई राम्ररी बिताउन सक्छ अथवा ग्रीष्मदेखि हामी कट्न अथवा बच्न सक्छ भन्ने कुरा छ। के को बारेमा कुरो गरे हो एन्सर पत्ता लगाउनु ल। छुक्सा सुरी भनेको गोठको के अरे मर्मत, गोठको मर्मत। छुक्सा खल्ली भनेको त गोठको के त? रेखदेख। एन्सर पत्ता लगाउनु होला, गोठको रेखदेख। छुक्सय छुङ्ग्यो खाछुक भन्छ। खाछुक भनेको घरपालु जनावरको प्रकार, जनावरको प्रकार। त्यसबाट छुक्सय छुङ्ग्यो भनेको त गोठको प्रकार, यहाँ चाहिँ गोठको प्रकार भनेको छ, के अरे गोठको प्रकार, कस्तो कस्तो गोठ छ होइन, यस्तो रहेछ। ल ल एन्सर पत्ता लगाउनु के चाहिँ हुन्छ त? अब यति सजिलो भएपछि त अब सकिन्छ। के हुनसक्छ एन्सर तपाईँको विचारमा? हो, अझै पनि हेरौँ, ग्रीष्म महिना भयो भने गोठमा चाहिँ ध्यान गर्नुपर्ने, एकदम ध्यान पुर्याउनु पर्ने काम चाहिँ अझ धेरै भइदिन्छ। बिहानदेखि बेलुका चाहिँ गोठको सरसफाइ पनि गर्नुपर्छ अनि गोबर पनि प्राय हटाएर गोठलाई चाहिँ सफा हुने गरी चाहिँ गर्नुपर्छ। त्यसो गर्यो भने मात्रै गाईहरू चाहिँ स्वस्थ हुने गरी ग्रीष्मलाई के त बिताउन सक्छ भन्छ। भनेपछि अब गोठको मर्मत सम्भारको कुरा त गरेको छैन होला नि, यहाँ त सफा गर्ने कुरा भनेको छ है। यहाँ छङ्सो पनि गर्ने भनेपछि अब यो मर्मत भनेको चाहिँ माथि टाल्ने होइन, छानोहरू टाल्ने, हावाबुरी हावाहरू आउला कि अथवा हावा आउने ठाउँ बनाउने होला, अथवा तपाईँलाई विभिन्न किसिमको या त सुविधाको सामानहरू सेट गर्ने होला। गोठको रेखदेख हो, सरसफाइ पनि गर्नुपर्छ। त्यसो गऱ्यो भने मात्रै गोठलाई। अब त्यसो यो हो कि जस्तो लाग्ने यता हेर्ने, खाछुके छुङ्ग्यो भने घरपालु जनावरको प्रकारहरू भनेपछि प्रकार भनेपछि के हो त त्यसो भए? गाई होला, गोरु होला होइन, भैँसी होला, बाख्रा होला, कुखुरा होला, यो हुनुपर्छ कि। त्यसो भएर मिलेन। छुक्सै छुङ्ग्यो गोठ कस्तो कस्तो प्रकारका भन्ने कुरा भयो, गोठको प्रकार नै भएन। एन्सर त्यही भएर कति भयो? 2 को एन्सर रहेछ भनेर हामीले बुझ्न सक्यौँ है। ल बिस्तारै बुझ्दै जाने, नयाँ भाइ भने पनि के हो त बानी चाहिँ बसाल्नु पऱ्यो है, सकिन्छ, नसक्ने भन्ने कुरै हुन्न। ल अर्कोमा नौसा भनेको कृषि, कृषि काम, छिउल भनेको त बनाउने अथवा कृषिलाई छिउदा चाहिँ बनाउनु, छित्ताबाट बनाएको यसरी, छित्ता भनेको बनाउनु हो। फेरि यहाँ चाहिँ उल आइदियो भने सक्यो भने चाहिँ हट्छ कि यो चाहिँ कतिवटाको छनाइ खुबुजीको छवटा हो, यो छवटाको चाहिँ हट्छ भनेको थिएँ है, छित्ताबाट बनाएको चाहिँ। त्यसको कृषिलाई बनाउन, कृषि बनाउन अथवा कृषिलाई बनाउनको लागि बनाउने, छुम्बी भनेको तयारी। कृषिलाई बनाउने भनेको चाहिँ कृषि जस्तो हामीले के विभिन्न किसिमको बोट बिरुवाहरू रोप्नको लागि पहिले के अरे डल्लो फुटाउनु पऱ्यो, जोत्नु पऱ्यो, मल हाल्नु पऱ्यो, यस्तो कुराहरू। त्यसो तयारी चाहिँ गरिन्छ। फिरियो पुरीको भनेको, फिरियो भनेको चाहिँ तपाईँको फिरियो भनेको त हो मल, मललाई छर्ने। अनि फाथुल भनेको त बारीलाई खारा भनेको जोतेर, सिरुल भनेको त सी भनेको चाहिँ खास बिउ हो, बिउलाई पुरी गरेर छर्ने अथवा छर्किने भन्दा नि ल, छर्किने अथवा मोजुङ भनेको त बिरुवा, बिरुवा सिमुल भनेर रोप्न, छुम्बिया भनेको तयारी गरिन्छ भनेको छ है, ल तयारी गरिन्छ। ल नभए कपीमा यसो लेख्दै गर्नुपर्छ क्या, नयाँ भाइ बहिनीले कपीमा लेख्दै गर्नुपर्छ। थमथ भनेको टमाटर भइहाल्यो, खाजी भनेको भन्टा, भेन्टा कि भन्टा भन्छ तपाईँहरूतिर, भेन्टा, भेन्टा पनि खान्छ त, चिप्ले भेन्टा हो, ओइ काँक्रो पनि हुन्छ अरे त्यहाँ। नयाँ भाइ भने चाहिँ कपीमा टिप्नुपर्छ कि नत्र सकिन्न है। होबक भनेको के थियो? फर्सी। खोसु भनेको खोर्सानी, थुङ भनेको आदि, सिम्दा भनेको रोप्नु, रोपिन्छ भन्दा हुन्छ, रोपिन्छ। ल अझै पनि हेरौँ, नोङसारो भनेको कृषिलाई, छिउल भनेको बनाउने, कृषिलाई बनाउनेको मतलब चाहिँ तपाईँको बाली नालीको लागि डल्लो फुटाउने, जोत्ने, यस्ता कुराहरू चाहिँ कृषि बनाउने भन्दै हुन्छ। कृषिलाई के त बनाउनको तयारी गरिन्छ। अनि फिर्यो भनेको थियो, फिर्यो भनेको त त्यसो मललाई चाहिँ छर्केर बारीलाई जोतेर बिउलाई के त छर्किने अथवा बिरुवालाई रोप्न तयारी गरिन्छ। अब कहिले गरिन्छ त त्यो कुरा थाहा हुनु पर्यो। थमथ भनेको टमाटर, खाजी भ्यान्टा, ओइ काँक्रो, होबक भनेको फर्सी, खोचु भनेको खोर्सानी, थुङ्गो आदि रोप्छन्। कहिले चाहिँ रोप्छ त भन्ने कुराहरू भयो। तयारी पनि गर्ने अनि यो कुराहरूले बिस्तारै रोप्दै जाने। कुन ऋतुमा भनेको थियो भन्नुहोस् त, कुन हुन्छ अब? ख्याउल भनेको त हिउँदो ऋतु, हिउँदो ऋतुमा गरिन्छ कि त्यो कुरा है, हिउँदोमा गरिन्छ कि? यरुम भनेको ग्रीष्मयाममा गर्ने हो कि यो? खाउल भनेको शरदमा गर्छ कि होइन? थोम भनेको वसन्तमा गर्छ। कहिले गरिन्छ यस्ता कामहरू भन्ने कुरो बुझ्नुपर्छ।
कुन ऋतुमा गरिन्छ यस्तो खालको काम चाहिँ? हो, हिउँदोमा त हिउँले गर्दा कोरियामा काम गर्नै सकिन्न, हिउँ ढकमक्क हुन्छ, त्यसो भए हिउँदोमा भएन। ग्रीष्ममा चाहिँ फेरि तपाईँको तयारी गर्ने होइन, ग्रीष्ममा चाहिँ लगभग के त हामीले चाहिँ के त धानहरूको के त झारहरू उखाल्ने होइन, विभिन्न किसिमको त त्यो ठुल्ठुलो भइसकेको हुन्छ। शरदमा चाहिँ भित्राउने भन्ने बुझ्नु पऱ्यो। फोममा वसन्तमा चाहिँ के त तयारी गरिन्छ, रोप्नको लागि तयारी गरिन्छ वसन्ततिर हो क्या। हाम्रो चाहिँ कहिले हुन्छ माघ पुस माघ फागुनतिर जस्तो छ, गोरुहरू जोतेर पुरै डल्लाहरू फुटाएर होइन तयारी गर्ने हो। त्यही भएर एन्सर चाहिँ हामीले कति लगाउनु पऱ्यो, फोमको रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है। ल अर्कोमा हेरौँ है त, तिनमा के छ हेरौँ। तिनले भन्छ खन्चुक मुरुल भनेको त, खन्चुक मुरुल भनेको त निर्माणाधीन वस्तु, निर्माणाधीन वस्तुलाई थ भनेको अरे अझ भनेको अरे अझ थुनथुनागे बलियो हुने गरी मान्दुल्की विहान, विहान भनेको बनाउन लागि, बलियो हुने गरी बनाउनको लागि, खन्चुक भनेको निर्माणाधीन, छेरेर भनेको सामग्रीको रूपमा कङ्क्रिट सोके, कङ्क्रिट भनेको त मसला हो कि हाम्रो के भन्छ सिमेन्टे बालु गिटी हालेको हुन्छ नि मसला, घोला, घोला कोहीले घोला भन्दो रहेछ, मसलाभित्र भनेको है, मसला, मसलाभित्र। ननुन भनेको राख्ने, ननुन भनेको हाल्ने रे, हाल्ने। खामछाल भनेको स्टिलको, स्टिल हो भनेको छ ल, स्टिलको रड हो भन्दैन ल, स्टिलको अब सामान भन्दैन भयो, यहाँ चाहिँ के त खामछिल रहेछ, त्यसो भए स्टिलको रड भन्दैन ल, रड हो। हेर त के भनेको छ हेरौँ। त्यसो भए हेरौँ, खन्चुक मुरुल भन्ने निर्माणाधीन वस्तुलाई थ अझ थुनथुनाके बलियो हुने गरी मान्दुल्की विहान बनाउन लागि खन्चुक छेरोहरू भनेको निर्माणाधीन सामग्रीको रूपमा चाहिँ कङ्क्रिट सोके भनेको मसला लेदोभित्र हाल्ने एउटा स्टिलको एउटा रड हो अथवा स्टिलको एउटा चाहिँ के त धातुको स्टिलको एउटा चाहिँ बलियो चिज हो भनेको चाहिँ के हो त हेरौँ। सिमेन्टी भनेको सिमेन्ट भइहाल्यो, फ्याक्तोल भनेको इँटा हो, इँटा। यलसोय भनेको चाबी, साँचो भनेको चाबी, चाबी रे यहाँ चाहिँ चाबी। छलगुन भनेको चाहिँ रड होइन। ल ठिक छ, अब यो त सबैले आइसक्यो एन्सर। यस्तो खालको सजिलो क्वेसन पनि आएको रहेछ है, यस्तो आउनु पनि सक्छ हेर्नु होला। त्यसो भए अब के त त्यो भित्र हाल्ने, अब यो मसलाभित्र हाल्ने भनेपछि त सिमेन्ट त मसलाभित्र हाल्ने होइन, सिमेन्ट घोलेर हाल्ने हो। इँटा पनि तपाईँको त बाहिर नै हो है, चाबी कुरा भएन। एन्सर के छ, छलगुन रड चाहिँ हाल्दो रहेछ। ल यस्तो खालको क्वेसन पनि आउन सक्ने रहेछ है, एकदम विचार गर्नु पऱ्यो। अर्कोमा के छ हेरौँ, फुलगुल भनेको माटोलाई कपीमा टिप्नु पऱ्यो है, आएन भने कपीमा टिप्नु पऱ्यो। मिरा भनेको धकेलेर, माटोलाई धकेलेर, मिरा धकेलेर, धकेली निकाली भन्दछ, धकेलेर निकाली भन्दछ, धकेलेर निकाली। बढी भएको ठाउँलाई चाहिँ यस्तो खालको रोडमा छ, यस्तो भएको चाहिँ उसले त धकेलेर निकालेर बाहिरतिर के फाल्ने। यहाँबाट रोड हो, यो एउटा बाटो छ, माटो यस्तो जम्मा भएको, मानव पहिरो लडेर, पहिरो लडेको ठाउँबाट यो निकाल्ने, यसले चाहिँ बढी भएकोलाई निकालेर फाल्ने, निकाली। ताङ्गुल भनेको जमिनलाई, जमिनलाई यो धाजिगना भनेको त थिच्ने, तल थिच्ने अथवा जमिनलाई थिच्ने अथवा तलको त्यो माटोको चाहिँ यस्तो भर्खरको त काहीँ चाहिँ माटो हालेको ठाउँमा चाहिँ गाडीहरू हिँड्नको लागि चाहिँ अलिअलि थिच्नुपर्छ क्या, नत्र गाडीहरू बाइकहरू हिँड्नै सक्दैन। भर्खर माटो हालेको काँचो माटो भन्छ हाम्रो चाहिँ, माटो भर्खर यसरी माटो हालिदियो भने यो माटोलाई थिच्नु पनि पऱ्यो उसले, यस्तो खालको माटो यहाँ हालिदियो, यसलाई थिच्नु पऱ्यो क्या। यो धाजिगना भनेको खास गर्दा थिच्ने अथवा माटोले थिच्ने अथवा छिमेरो भनेको सत्तालाई, सत्तालाई खोरुगो भनेको छानेर फ्याङफ्याङ हगे भनेर समतल गरी अथवा समतल हुने गरी भन्दै भयो, समतल हुने गरी हामीले त गर्छ भन्छ। ल हुलगुल माटोलाई मिरा भनेको धकेली निकाली टाङ्गुल थाजिगना जमिनलाई थिच्ने अथवा यसरी थिच्नु पऱ्यो क्या। यस्तो खालको काँचो माटो बाइक हिँड्न सक्दैन नि भर्खरकोमा, अब के हो त थिच्नु पऱ्यो त्यसलाई चाहिँ। त्यो छिमेर भनेको सत्तालाई खोरुको छानेर फ्याङफ्याङ के भनेको समतल हुने गरी गर्छ। केले गर्छ देखियो, ट्र्याक्टर भनेको ट्र्याक्टर भइहाल्यो, बुलडोजर भनेको त ठुलो डोजर भनेको। एन्सर पत्ता लगाउँदै गर्नु होला। खोम्बाइन भनेको के छ भने धान अथवा गहुँहरू काट्ने मेसिन भनेको हो। धान काट्ने मेसिन भन्छ खास चाहिँ, धान काट्ने मेसिन, गहुँ पनि काट्छ है फेरि। खुल्छ के भने स्काभेटर, स्काभेटर। ल तपाईँहरू अब कन्फ्युज त नहोला, ट्र्याक्टर त पक्कै होइन, किनभने यसले माटोलाई निकाल्दैन, ट्र्याक्टरको काम बोक्ने हो। खोम्बाइन त भइहाल्यो। यो दुईटामा कुन चाहिँ हुन्छ त ल भन्नुहोस्, दुईटामा कुन चाहिँ हुनु पर्यो तपाईँको विचारमा? ठुलो डोजर हो कि स्काभेटर हो त? अब खन्ने भने स्काभेटरले खन्छ, खन्न त नखन्ने त होइन, समतल हुने गरी उसले पनि बनाउँछ है। तर के भन्छ हेरौँ, अगाडिपट्टि धकेल्ने भनेको चाहिँ मिरा भने धकेल्नु भन्नेको मतलब अब स्काभेटर त धकेल्नु भन्दा पनि उसले त यसरी माटो निकाल्छ कि, यसरी निकालेर बाहिर फालिदिन्छ। अलिकति जमिनलाई थिच्ने त्यसले पनि गर्छ गर्न चाहिँ। त्यसो अब यसलाई खोरुको भने छान्ने चाहिँ के त, छानेर समतल बनाउने भनेपछि के रहेछ अब अगाडिको भागलाई चाहिँ ठेल्ने भनेपछि हामीले के भन्नु पऱ्यो, के भन्नु पर्यो त? ठुलो डोजर। ठुलो डोजर अगाडि के त मजाले धकेल्छ क्या, यस्तो खालको लामो हुन्छ उसको चाहिँ, त्यो लामो खालको अगाडि जस्तै यस्तो खालको दाँती हुन्छ, त्यसले सर्र के त धकेलेर माटोलाई समाउने काम पनि गर्छ। खुल्चो चाहिँ खन्ने हो क्या, त्यसले खन्ने हो अनि कोतार्ने काम गर्छ यसले चाहिँ सक्दो है। अनि के तपाईँको ठुल्ठुलो चट्टानहरू फोर्ने बेला प्रयोग गरिन्छ, तर बुलडोजरले चाहिँ ठुल्ठुलो चट्टान चाहिँ यसले के त सक्दैन, किनभने यसले चाहिँ ठुलो रोडमा गएर माटोलाई धकेलेर फाल्ने मात्रै हो, यो चाहिँ सानो बाटो पनि जान सक्छ है। ल अर्कोमा के छ त अब हेरौँ पाँचमा के भन्छ हेरौँ। फ्य भनेको त धान भनेको छ, भुरी भनेको जौ, मिल भनेको गहुँ होइन, गहुँ, थुङ्गुल भनेको आदिलाई, सोग हाल्दै भनेको भित्राउने बेलामा, यिनीहरूले के भित्राउनु पर्यो, भित्राउने बेलामा। थल्को क भनेको त थल्को भनेको चुट्नु, जस्तै गाउँहरू यो गहुँ गहुँ कहाँ भयो, गहुँ गहुँ धानहरू चुट्छ नि, त्यो भित्र तपाईँको छली एकातिर फाल्ने, गेडालाई एकातिर हाल्ने गर्छ क्या यसले चाहिँ। छलीले के त तपाईँको बेग्लै बेग्लै फाल्छ, गहुँको गेडा अथवा धानको गेडालाई एक ठाउँमा हाल्ने गर्छ। पहिले त हाम्रो यसरी चुट्नु पर्थ्यो, अहिले चाहिँ त्यसरी बनाउने रे। थल्को भनेको चुट्ने भन्दैन भयो, चुट्ने भन्छ होइन, चुट्ने र सन्ब्यल भनेको छुट्याउने, भुस एकातिर फालिन्छ, गेडा एकातिर राखिदिने, यसले चाहिँ छुट्याउने, सनबेल भनेको छुट्याउने, जस्तो भुस बेग्लै फाल्ने, छली बेग्लै फाल्ने, गेडा बेग्लै फाल्ने, र छुट्याउने छक्क बनाउने काम। थुङ्से भने एकै समयमा हाल्सु इनोन गर्न सकिने खिगे भनेको मेसिन हो भन्छ। एकै समयमा गर्न सक्ने मेसिन के हो त? अझ हेरौँ, धान पनि गर्छ अरे यसले, जौलाई पनि गर्छ अरे, गहुँलाई पनि गर्छ अरे, आदिलाई भित्राउने बेलामा भनेपछि तपाईँको खेतमा कि खेतमा थल्को क भनेको चुट्ने र सन्ब्याल भनेको छुट्याउने, छली एकातिर फाल्ने, भुस एकातिर फाल्ने, गेडा एकातिर फाल्ने काम थुङ्सी एउटै समयमा, आज काट्यो भोलि गराउला भन्दैन, त्यही बेला क्या काट्दै एउटै समयमा हाल्सु गर्न सकिने खिगे मेसिन हो। एन्सर पत्ता लगाउनु होला। ट्र्याक्टर भनेको छ एउटा, इयाङ्गी भनेको छ, बुलडोजर भनेको छ, खोम्बाई भनेको छ। एन्सर के हो त? ट्र्याक्टर भन्दा ट्र्याक्टर भइहाल्यो, इयाङ्गी भनेको के चाहिँ हो? धान रोप्ने के अरे मेसिन। बुलडोजर ठुलो डोजर, खोम्बाइन भनेको त धान काट्ने मेसिन। एन्सर कुन हुन्छ भन्नुहोस्? ट्र्याक्टरले त गर्दैन, यसले त रोप्ने काम गर्छ, यसले त के त यो थसल गर्दैन अथवा यो चुट्ने काम गर्दैन, यसले चाहिँ थल्को गर्दैन अरे बुलडोजर। यसको एन्सर के रहेछ? खोम्बाइन रहेछ। यसरी पनि हामीले त पत्ता लगाउन सक्छौँ। त्यही भएर एकदम तयारी भएर बस्नु होला। कोरियाको भर छैन कि इक्जाम त ताल पनि हुने 2 महिना पनि गर्न पनि सक्छ, किनभने अस्ति नोटिस निकाल्यो इक्जामको लागि त एकदम छिटो के होइन, हामीले पनि सोचेकै थिएन, छिटो निकालिहाल्यो, त्यही भएर भरै छैन, तयारी चाहिँ भएर बस्दा अझ राम्रो। नोङजाङमुरी भनेर कृषि बाली नाली, छाल भनेको राम्ररी, त्यसो भएर छारादोरोक भनेको हुर्कने गरी, हुर्कने गरी, इगसुल भनेको यसलाई, फाथे भनेको बाहिर के अरे बारीमा, यसलाई बारीमा, पुरिनुङ्गसी भनेको त छर्किने कुरो चाहिँ छुङ्ग्यामा त महत्त्वपूर्ण हुन्छ। खुरेया भनेको त्यसो गर्यो भने मात्रै, त्यसो गर्यो भने मात्रै 농작물의 कृषि बालीमा फ्यङ्गी भनेको रोग चाहिँ रोग अथवा एकछिन है त। अब भन्नु सुरेश। छैन छैन, रेडी भयो। ल म भनेर तिमीलाई मेसेज गर्छु। ल ल पुरिनु गसी भनेको त छर्किने गरेर चाहिँ छुङ्ग्याप्ने। त्यसो गरे मात्रै 농작물에 भनेको कृषि बाली नालीमा फ्यङ्गिना भनेको रोग अथवा फल्ले भनेको किरा, किरा चाहिँ किरा सेङ्गे चाहिँ आन्सुम्दा देखा पर्दैन हुन्छ, देखा पर्दैनन्। एकचोटि हेर है त, कृषि बाली नाली राम्ररी हुर्कने गरी चाहिँ यसलाई चाहिँ बारीमा छर्किने कुरा महत्त्वपूर्ण हुन्छ अरे, बारीमा छर्किने यसलाई चाहिँ। अब त्यसो गर्यो भने मात्रै कृषि बाली नालीमा चाहिँ रोग अथवा के अरे किरा चाहिँ देखा पर्दैन। भनेपछि के हो त विचार गर्नु। सियात भनेको के थियो? बिउ। नोङ्या भनेको के त? कीटनाशक औषधि, औषधि भन्छ यसलाई चाहिँ। फिर्यो भनेको त तपाईँको मल भइहाल्यो। कुन मल हो त? यो चाहिँ रासायनिक मल है, गेडागेडावाला। खरुम भनेको चाहिँ फेरि यो चाहिँ मल हो, यो चाहिँ के त गोबरको कम्पोस्ट मल भन्दैन होला, कम्पोस्ट मल। के चाहिँ छर्किनु पर्यो ल भन्नु। ल फिर्यो भनेको मल चाहिँ हो रासायनिक मल क्या। ल कुन चाहिँ हुन्छ, के छर्क्यो भने चाहिँ त्यो हुन्छ भन्नुहोस् त। एन्सर एकचोटि पत्ता लगाउनु, एन्सर पत्ता लगाउँदै गर्नु। ल त्यसमा के छ भने बिउ छर्केर त तपाईँको किराहरू नदेखा नपर्ने होइन होला, त्यसो के रहेछ? नुङ्या रहेछ है। ल फिरो पनि भयो खरुम। कहिलेकाहीँ यिनीहरूमा चाहिँ के छ तपाईँको ययाङबुन भनेर आउँछ है। ययाङबुन भनेको त पौष्टिक तत्त्वहरू भनेर होइन। ययाङबुनी भनेको चाहिँ ययाङबुन चाहिँ के हो त खास चाहिँ खोङ्गु भादा हुन्छ कि। ययाङबुन भनेको चाहिँ फेरि चाहिँ पौष्टिक तत्त्वहरू चाहिँ खरुममा हुन्छ। यसले चाहिँ पौष्टिक तत्त्व होइन कि यो किराहरू के त मर्छन् भन्न खोजेको पहिला नै है। ल त्यसो एन्सर चाहिँ अहिले कति भयो? दिएको रहेछ। अर्कोमा के छ हेर, सातमा, सातमा के छ सरसर्ती हेर्नुहोस् त्यसो भए। सातमा के छ? खथरल भनेको कटरलाई, कटरलाई होइजन शिक्षा भनेको घुमाइ भन्दा हुन्छ। कटरलाई घुमाइ भनेपछि कुरो बुझ्नु पऱ्यो। कटरलाई घुमाउने कि कार्यवस्तुलाई घुमाउने भन्ने कुरामा त्यतिमा जान्दा भइहाल्छ, त्यही भएर थाहा हुनु पऱ्यो। कटरलाई घुमाई ठेबुरे भनेको टेबुलमा, खोजाङदेन भनेको सेट गरेको, फिक्स गरेको भन्दै हुन्छ, सेट गरेको। मुलगने भनेको सामानलाई, त्यसरी इदोङ सिखे मान्छ भनेको सामानलाई घुमाइ भन्छ, सामानलाई घुमाइ। वानहानुन फुबुनुल भनेको चाहेको भाग, आफूले चाहेको भागलाई कक्काना भनेको तास्ने अथवा घटाउने पनि हुन्छ, यहाँ तास्ने भन्दा हुन्छ, तास्ने अथवा छारन भनेको काट्ने भन्छ है, काट्ने काम हो भन्छ, काम हो भन्छ है। एकचोटि हेरौँ अझ हेर, कटरलाई घुमाउने भनेको चाहिँ कटरलाई के गर्ने? घुमाउँदै टेबलमा सेट गर्ने कुरा बुझ्नु होला है। टेबलमा सेट गर्ने भन्ने बित्तिकै हामीले के थियो भन्ने कुरा थाहा हुनु पऱ्यो। टेबलमा सेट गर्ने, कटरले घुमाएर टेबलमा सेट गरेको अथवा टेबलमा सेट भएको भनेपछि कुनै पनि एउटा टेबल याद छ, टेबलमा चाहिँ यो सामान चाहिँ सेट भएको छ, यो सामानलाई च्यापे भन्ने बुझ्नु पऱ्यो क्या। यो सामान बनाउने, यसलाई च्यापेर राखेँ मैले एउटा खुलेमफुले अथवा बाइस, बाइस अथवा खुलेमफुले के गर्छ? च्याप्छ होइन। बाइस अथवा खुलेमफुले के गर्छ? यसलाई च्याप्यो। हेर है, सेट गरेको सामानलाई इदोङ सिखे मान्छ भनेको यताउता ल्याउँदै, अलिअलि चलाउँदै, यताउता ल्याउने, यता सार्ने, उता सार्ने, उता सार्ने, यसरी क्या सार्दै। वानहानु भुबुनुल चाहेको भागलाई कक्कना घटाउने अथवा छारुनु छक्का भनेको काट्ने काम। हामीले मेन भन्ने कुरा बुझ्नुपर्ने चाहिँ कटरले घुमाउने भने के लाग्छ, कार्यवस्तुले घुमायो भने के लाग्छ भनेर हामीले पढिसकेका थियौँ। भनेपछि एन्सर त तपाईँहरूले पुरानो साथीहरूले केही गाह्रो छैन होला।
मिल्लिङ छगप हुनसक्छ कि, थोसेक छगप होला कि, सेन्डिङ छगप होला कि, योङजक छगप होला? ल सजिलो आएर यहाँ त सन्मान पनि रहन्छ हैन। सन्मान नभएपछि सिधै आयो। कहिलेकाहीँ सन्मान र मिल्लिङ पनि सँगै हालिदिन्छ है, कुरो बुझ्नु होला। सन्मान र तपाईँको मिल्लिङ आयो भने त्यसरी बुझ्ने। अब यो त सिधै तपाईँले आइसक्यो, पुरानो त आइसक्यो साथीहरूलाई, तर नयाँ भाइ बहिनीहरूले के बुझ्नु पऱ्यो भने चाहिँ यहाँ त यस्तो नभएपछि अब यो योङजप भने वेल्डिङ भन्ने कुरो हो, वेल्डिङको काम, वेल्डिङको काम। अर्कोमा सेन्डिङ भनेको एउटा चिल्याउने काम हो, चिल्याउने है, चिल्याउने काम। थोसेक भनेको रङको काम, रङको काम है, रङको काम। मिलिङ छगप भनेको त्यसो भए मिल्लिङको काम। ल यो सजिलो क्वेसन रहेछ हेर्नुहोस्। कहिले मिल्लिङ र सन्मान आयो भने तपाईँले छुट्याउने आधार मैले भनिसकेको थिएँ, त्यसरी थाहा हुनु पऱ्यो। त्यसो कटरले घुमाउने भनेपछि सिधै के भन्दा अब रङको काममा त घुमाउनै परेन, यो सेन्डिङ चिल्ल्याउने पनि भएन, त्यसो भए अब के छ सिधै मिल्लिङ नै रहेछ है। ल कसै गरी तपाईँ सन्मान र मिल्लिङ आयो भने छुट्याउने तरिका पनि थाहा हुनुपर्छ। खप्चक सुराउनु भन्दा अचानक, अचानक सागोगा भनेको दुर्घटना, सेङ्गा सुल्ते आइपरेको अथवा देखा परेको बेलामा खुपिए भनेको त आकस्मिक रूपमा फाकुरो बाहिरतिर, बाहिरतिर आकस्मिक रूपमा चाहिँ बाहिरतिर नागल सुन्यो भनेको निस्कन सक्ने, निस्कन सक्ने भनेको छ, बाहिरतिर निस्कन सक्ने गरी रे, निस्कन सक्ने गरी। त्यसो मान्दुरा नोन भनेको त बनाइराखेको, मान्दुरा नोन हुनुपर्ने, बनाइराखेको, बनाइराखेको। त्यसो छुरिपगु भनेको प्रवेशद्वार हो भन्छ, प्रवेशद्वार हो रे। एकचोटि अझ हेरौँ है त। खप्चोक सुराउनु भने अचानक रूपमा सागोगा सेङ्गुसुल्ते दुर्घटना देखा परेको बेलामा खुपी भन्नु अचानक अथवा आकस्मिक रूपमा फाकुरो बाहिरतिर नागलसित्र बाहिर निस्किन सक्ने गरी मान्दुरो बनाई नोन भनेको चाहिँ हुनुपर्ने राखेको। त्यसो भएर छुलगु के अरे छुरिपगु भनेको त प्रवेशद्वारको ढोका, प्रवेश मात्रै होइन निस्किन पनि पाइन्छ, आउने जाने गरेर निस्किने भन्नुपर्दा हुन्छ। छुल भनेको निस्किने हो, इप भनेको छिर्ने हो क्या खास चाहिँ। छुलगुप भनेको निस्किनु, इपगुप भनेको छिर्नु भनेको थियो देशमा चाहिँ होइन। यसो पनि त्यही हो कि छुलगुप भनेको त्यो ढोका ठुलो छ, त्यहाँबाट मान्छे छिर्ने मात्र होइन निस्किन पनि पाइन्छ हो कि त्यो चाहिँ। फिसाङ बेल भनेको छ, एन्सर पत्ता लगाउनु होला। फिसाङ्गु भनेको छ, सोहागी भनेको छ, होसु भनेको छ, के हो त्यसमा? फिसाङ बेल भनेको त आकस्मिक के थियो? घन्टी, आकस्मिक बेल्ट भन्ने बेल के बेल, आकस्मिक रूप बजाउने घन्टी। फिसाङ्गु भनेको आकस्मिक प्रवेशद्वार हो, आकस्मिक ढोका भन्दैछु ल, आकस्मिक के अरे ढोका भन्नु पऱ्यो चाहिँ ल सिधै। सोहागी भनेको त आगो निभाउने सिलिन्डर, होसो भनेको त पाइप हो, ल पाइप। ल त्यसमा के रहेछ त आकस्मिक रूपमा मानव भुइँचालो आयो, आगो लागि भइदियो रे है, काहीँ चाहिँ ग्यास पड्क्यो रे, त्यस्तो अवस्थामा मान्छे बाहिर फुत्त निस्किन सक्ने गरी बनाएको ढोकालाई हामीले सिधै के भन्नु पऱ्यो? फिसाङ्गु। ल ल आजलाई समयको अभावले गर्दा यति नै भयो। त्यही भएर नयाँ भाइ बहिनीहरूले चाहिँ एउटा कपीमा मजाले आफैले सारेर यस्तो खालको क्वेसनहरू आउने रहेछ, एकदम थाहा हुनु पऱ्यो, मजाले पढ्ने। कुनै बेला तपाईँले परिभाषाले पनि यो अलिकति घुमाउन सक्छ, त्यस्ता आयो भने हामीले कसरी लाउने भन्ने कुरो पनि तयारी हुनु पऱ्यो। त्यही भएर अब यो एन्सर हो भनेर अहिले एकको भयो भन्ने होइन, भोलि पर्सि मिल्लिङ छगप 3 पनि हाल्न सक्ला, यता उता ल्याउन पनि सक्छ क्या। त्यही भएर एकदम ध्यान पुऱ्याएर अब एकमै हो सिधै हो भन्ने चाहिँ हुँदैन। कहिले तपाईँ के भन्छ अब यसलाई 4मा हाल्न सक्छ, या सेन्डिङ छगपसम्म अर्को सन्मान छगपमा पनि हाल्न सक्ला, यस्तो कुराहरू हुनु पऱ्यो। त्यही भएर नआएको मिनिङहरू चाहिँ यसरी टिपेर पढ्दै गर्नुहोला र आगामी परीक्षाको लागि तयारी हुनुहोला भन्दै आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।